Semi-final, Bangladesh.
नमस्कार। नेपाली महिला फुटबल team अहिले international Friendly match खेलिरहेको छ र नेपालले पहिलो फ्रेन्डली म्याच
Handsome win against Bhutan national team.
The five times champions against the five.
इन्डोनेसियासँग खेलेको थियो भने इन्डोनेसियासँग नेपाल र इन्डोनेसियाको खेलमा नेपाल 1 र इन्डोनेसिया 2 गोलले इन्डोनेसियाले नेपाललाई हराएको थियो भने नेपालले अब दोस्रो फ्रेन्डली म्याच चाइनिज ताइपेसँग खेल्न गइरहेको छ, जुन खेल हुने मिति समय र लाइभ हेर्ने तरिकाको विषयमा हामी कुरा गर्नेछौँ। तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोला, हामी लाइभ दिने कोसिस गर्नेछौँ र तपाईँलाई लाइभ दिन सकेनौँ भने तपाईँलाई हामी लाइभको लिङ्क चाहिँ कमेन्टमा प्रोभाइड गर्नेछौँ। हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। नेपाल इन्टरनेसनल फ्रेन्डली म्याच खेल्नको लागि अहिले इन्डोनेसियामा छ र इन्डोनेसियासँग नेपालले पहिलो खेलमा हारिसकेको छ भने अब दोस्रो खेल नेपालले चाइनिज ताइपेसँग खेल्नेछ। चाइनिज ताइपे चाहिँ नेपालभन्दा फिफा ऱ्याङ्किङमा माथि छ भने इन्डोनेसिया चाहिँ नेपालभन्दा तल छ। तर पनि इन्डोनेसियाले नेपाललाई हराएको छ भने अब नेपालले चाइनिज ताइपेसँग भिड्नेछ। चाइनिज ताइपे र इन्डोनेसिया बिचको खेलमा भने इन्डोनेसियालाई चाइनिज ताइपेले 5 गोल हानेको छ भने अब नेपालले चाइनिज ताइपेको सामना गर्नुपर्नेछ। फिफाको निगरानीमा हुने यस खेल नेपालको लागि धेरै महत्त्वपूर्ण छ र नेपालमा अहिले नेपालको राष्ट्रिय टिमका होनार र एकदम मेन स्ट्राइकर साम्बा घाइते भएको कारणले खेल्ने छैनन्। मेन डिफेन्स हाम्रो गीता राणा मगर पनि खेल्ने छैनन्। नयाँ अनुहारहरूले मौका पाएका छन्। नयाँ अनुहारहरूमा पूर्णिमा राई लगायतका खेलाडीहरूले आफ्नो खेल देखाउने मौका पाउनेछन्। यो खेल नेपाली समयअनुसार बेलुका 6:15 बजेदेखि हुनेछ। आज डिसेम्बर 2 का दिन यो खेल तपाईँले बेलुका 6:15 बजेदेखि लाइभ हेर्न सक्नुहुन्छ। लाइभ तपाईँले फिफा प्लस भन्ने मोबाइल एप र वेबसाइटमा गएर फ्रीमा लाइभ हेर्न सक्नुहुन्छ। यो गेम तपाईँले युट्युबमा PSSI भन्ने युट्युब च्यानलबाट लाइभ हेर्न सक्नुहुन्छ भने तपाईँले मोबाइल फोन अथवा वेबसाइटमा हेर्न चाहनुहुन्छ भने तपाईँले फिफा प्लस भन्ने एप डाउनलोड गरेर अथवा वेबसाइटमा गएर यो गेमलाई तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। नेपालभन्दा कम फिफा ऱ्याङ्किङ भएको इन्डोनेसियाले नेपाललाई हराएको छ भने नेपालभन्दा धेरै माथि रहेको चाइनिज ताइपेसँग यो खेल नेपालको लागि धेरै महत्त्वपूर्ण छ। नेपाली राष्ट्रिय महिला टिमले धेरै राम्रो प्रगति गरिरहेको बेलामा अहिले नेपाली राष्ट्रिय टिमका मेन खेलाडीहरू घाइते भएको अवस्थामा चाहिँ नेपालका अन्य खेलाडीहरूले यो खेललाई सम्हाल्नु पर्ने छ र अरू खेलाडीको काँधमा जिम्मेदारी आएको छ। पक्कै पनि नेपाली टिमले राम्रो गर्नेछ भन्ने अपेक्षा गरेका छौँ। नेपाल समयअनुसार यो खेल डिसेम्बर 2 मा बेलुका 6:15 बजेदेखि हुनेछ। तपाईँले 6:15 बजेदेखि फिफा प्लस भन्ने मोबाइल एपबाट अथवा PSSI भन्ने युट्युब च्यानलबाट लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले फिफा प्लस भन्ने एप प्ले स्टोरमा पाउनुहुन्छ, त्यहाँ डाउनलोड गरेर तपाईँले फ्रीमा यो गेमलाई लाइभ हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।